Hello guys, welcome back to my channel. हजुर सबैजनालाई फेरि एकचोटि मेरो च्यानलमा स्वागत छ है। मैले आज हजुरहरूको लागि नयाँ भ्लग लिएर आएकी छु। सो त्यो चाहिँ लास्टसम्म हेर्न नबिर्सिनु होला है त। चलो let's go. हामी चाहिँ एउटा एआई क्रिएटेड इमेजबाट चाहिँ हामी प्र्याङ्क गर्नेछौँ। मम्मीको रियाक्सन चाहिँ हामीले कैद गर्न पाएन। अब हामी ड्याडीले बिलिभ गर्छ गर्दैन। ड्याडीलाई चाहिँ तैँले भन्न प्लिज। अनि म थप्छु, मलाई हाँस्नु लाग्छ क्या।
मलाई हाँस
अनि म लुकेर रियाक्सन क्रिएट गर्छु म। चलो let's go. म मोबाइल यसो समातेर आउँछु।
कस्तो
ड्याडी तपाईँले यो मान्छे चिन्नु भएको छ हिजो?
कस्तो हाँस
नहाँस तपाईँले यो मान्छे चिन्नु
हिजो तपाईँले तल पठाउनु त कस्तो हाँस उठ्यो
तपाईँले म यो मान्छे चिन्नु भएको छ? चिन्नु भएको छ? तपाईँ ड्याडी खै भनेर आएको थियो, कामको रे, तपाईँलाई चिन्छ अरे भनेर भने हिजो। म आउँछु नि त्यसो थप्नलाई। त्यो अनि ड्याडीले बोलाइदिनु भन्यो, हामीले छैन भन्दा भन्दा ढोका खोल्नु भन्यो। अनि त्यही भएर ढोका खोल्नु पऱ्यो। अनि त्यसपछि आएर सिधै बस्यो, जुत्ता पनि थिएन, यस्तो थियो, कस्तो डर लाग्यो। म आएर थप्छु नि, जान जान। के भयो साँझ?
चिन्ने मान्छे हो यो।
के
हिजो यहाँ आइरहेको थियो भने तपाईँहरू खोज्दै आइरहेको थियो भने अनि ढोको खोलेर यसो बस्नु थाल्यो, जुत्ता पनि लगाएर आएको थियो नि त
को हो? हिजो 8 बजीतिर आएको थिएँ।
बेलुका।
भनेर सोधिरहेको थिएँ।
तपाईँलाई चिन्छ, तपाईँको काम गर्ने मान्छे नखुसी गर्नुहुन्छ, चिन्नुहुन्छ?
को हो साँच्ची
अनि जुत्ता पनि थिएन भने यस्तो डर लाग्दो के हेर्नु न।
हेर्दै
अनि ड्याडीलाई बोलाउनु ड्याडीलाई बोलाउनु भयो। अनि पछि हामीले ढोका नखोल्ने भनेको कि यस्तो डर लाग्ने भएर। अनि ड्याडीलाई चिन्छ, ड्याडीको काम गर्ने हो। अनि ढोका खोल्नु ढोका खोल्नु भन्यो, खोल्नु बित्तिकै जुत्ता पनि छैन, भित्र आएर बसिरह भने कति बेर बसिरहेको, हामीलाई यति डर लाग्यो।
अनि पर्खिरहेको रहेछ तपाईँलाई।
अनि के के भन्यो त?
अनि के भनेको गर नि
अनि के यसो बसिरहेको कि यतिकै।
अनि गए त।
अनि ड्याडीहरू आउनुहुन्न आज, छैन, बाहिर जानुभयो भनेको चिन्छ, डर लाग्यो क्या।
तपाईँ चिन्छ त? दारी हेर्नु कस्तो डर लाग्ने, हेर्दै मर्स्या जस्तो फेरि मलाई चोर आयो भन्ने आएको छ।
चिन्ने हो र के चोर हो?
चोर त होइन, चोर भए त्यसपछि आउँछ त। मैले गाउँबाट फर्केर अस्ति मलाई फोन गरेर त्यही होला मलाई को हो?
यतिकै बनाएको यो। मम्मीले चाहिँ गाली गर्नुभएको थियो, ढोका लाएर नबसेस् तिमीहरू भनेर, ढोका खोलिदिएको भनेर मम्मीले गाली गर्नुभएको थियो। मम्मीको रियाक्सन चाहिँ कैद भएन क्या, दिमागमा आएन। ड्याडीले चाहिँ अब गाउँबाट ड्याडीलाई फोन गरेको मान्छे होला अरे, ल खतम भएन त। सुस्लालाई हो प्र्याङ्क गर्ने है। चलो let's go. सुस्लाको पाल। म पहिले तल जान्छु अन्त आइज न। ए पहिले त जा न।
मैले देखाएँ भने त सकरिहालेँ, तैँले देखाएको नि।
खाने त चाहिँ यहाँ के गरेर बस्छ?
तँलाई हिजो फोटो उठाएको मैले त्यो तल खोज्दै आयो भने
के पार्लरमा आएको भनेको थियो। अनि त्यसपछि हामीले चाहिँ अनि तपाईँ को भनेर त खै तल पार्लरमा सामान छोडेर गएको थियो, लिन आएको, गाउँबाट आएको भनेर भन्यो। अनि हामीले चाहिँ
त्यही त कस्तो
चिन्दैन।
साँच्ची कसम तपाईँलाई खोजेर आएको नि माथि आयो ड्याङड्याङ गऱ्यो नि हामीले चाहिँ।
डर माथि आएर भने झन् गेट खोल्नु पर्ने र कति ड्याङ गरेर भने
अनि हामीले नाइ नखोलिदिने भनेर भनेको। अनि चिन्नुहुन्छ हुन्छ। अनि
के सामान यस्तो लुगा लाएर
जुत्ता पनि छैन भने
अँ गाउँबाट आयो अरे। अनि हामी नखोल्ने भनेको क्या।
के सामान छ र यहाँ?
के थाहा मलाई तँलाई के तँलाई सोध्दै जस्तो तँलाई सोध्न आयो भने
तपाईँले खोजिरहेको थियो हामीलाई के थाहा? अनि
कहिले आएको?
भर्खर भर्खर यहाँ हिजो तिमीहरू नआउँदा अरे मम पनि थिएन घरमा, ड्याडी पनि थिएन, काम जानु मात्रै।
हिजो
यो मान्छे को नि?
के थाहा भन्ने त्यही सोधिरह दारी हेर्न।
कहिले फर्किन्छ यो चाहिँ?
आएर भित्र आएर चुप लाएर बसेँ कि भर्याङमा। क्या डर लाग्यो। अनि त्यसपछि पछि मम्मीहरू आउने बेला हुन लागेको थियो कि, राति हो कि फेरि 8 बजे 8:30 बजे।
म भात खाएर पुरा बसिरहेको थिएँ, प्लेट पनि थियो।
यो हाम्रै रुममा आएर बसिरह माथि आएर है।
माथि आयो कि माथि हामी बढाइएन त्यो।
ढोका पनि बस्यो भन्दैछु,
अच्छा खाप्चाक बिने
अनि तँलाई खोजेँ कति ढ्याङ ढ्याङ गरेर एकछिन ढ्याङ ढ्याङ गरेर र ढ्याङ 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 मात्रै गरेर भने
कति बेर बसिरह अनि डर लाग्यो। अनि त्यसपछि गएँ।
अलिकति माफु ठिङ्गोल्ला
पागल जस्तो भने।
मम्मीहरू आउनु अगाडि गएको हामी छैन, दिदी छैन, कोही पनि छैन, म प्लिजलाई बोलाइदिन्छ भनेर भन्यो गएको नि।
तैँले के सामान ल्यायो भने त्यसको साँच्ची भनेर पैसा ल्याएन नि।
के पनि ल्याएको छैन, कसम के पनि ल्याएको छैन, साँच्ची कसम। अह एकजना बरु यो त केटी हो, चिन्ने मान्छे हो, त्यो थाहा छ, त्यो अलिकति त्यसले पाइन्ट छोराको छ त्यति हो।
अनि प्यान्ट लिने यस्तो आउँछ र पुरा ढ्याङ ढ्याङ गरेर
त्यसै हो चिन्ने
त्यो केटीको पाइन्ट हो क्या,
यस्तो ढ्याङ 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 गर्न आउँछ र प्यान्ट एउटाको लागि पक्कै पनि केही न केही छोडे जस्तो लाग्यो।
अरू केही छैन त्यहाँ,
अलिक महँगो चिज
केही छैन, केही
साँच्ची छैन
मोबाइल सोबाइल छैन
साँच्ची छैन। अँ
कि चोर हो?
कि पालो चेक गरेको छैन, केही छैन छोडे।
चोरै होला
तर साँच्ची कुरा एउटा ए
केटीको पाइन्टहरू छ ल।
ल
त्यसो भए यो एआई जेनेरेटेड फोटो।
त्यो मम्मीको मम्मीको चाहिँ थाहा छैन कि यसले मलाई पढाएको थियो, मलाई थाहा छ त्यो एआई मैले हेर्दै हेरेको थिएन, आज भर्खर हेरेँ तर मलाई थाहा छ।
ए हेर्दै हेरेन भने ए हो
अनि को मान्छे नि
त्यो एआईबाट बनाएको हो कि कमान्ड दिएँ, कमान्ड यो छ नि बेगर
के थाहा छ मोबाइल
यहाँ छ नि अरू नि
बेगर
ए सक्ली छ है कस्तो मैले कति बेला यो फोटो बनाउन त कति फोटो
रियल छैन,
एकदम रियलले बेमान त
ऊ यहाँ तल उठिरहेको बनाउनु नसकेको क्या, तल उठिरहेको झन् कस्तो खतरनाक हुन्थ्यो।
मलाई थाहा थियो त्यो। मैले एकछिन म एक सक परेको थिएँ, मलाई याद आयो क्या, मैले देखाएको थिएँ कि यो कसरी बनाउने भनेर। यसले बनाएर मलाई पठायो।
केटीको प्यान्ट देखाइदिएर
गरा
हो भने
तै चौचौ खाने,
हो रे म
हो भने
तै चौचौ खाने।
पार तँलाई।
गाइज अब हामी चाहिँ सरादामा जाँदैछौँ है। अब सो गाइज चलो let's go. अनि त्यसपछि म के के गर्छु भन्ने म हजुरलाई देखाउँछु है त, चलो। आज चाहिँ म मेरो भाइसँग चाहिँ बिहान बिहान घाम ताप्दै सनबाथ गर्दै हिँडिरहेको छौँ।
घाम ताप्दै सनबाट होइन भाइ।
अनि आज घुम्नु जानुपर्छ। मेरो भाइले मलाई आइफोन लिइदिने रे, आइफोन लिनु लागि उसको कन्ट्रिब्युसन चाहिँ 7,000 रे।
खै किन्ला साँच्ची?
7,000 राख्दैन प्लिज।
साँच्ची किन्ला न?
कन्ट्रिब्युसन गर्दैन, गर्ने कि नगर्ने भन्न?
भाटको कति पैसा त कति पैसा भने आइफोन किन्ने कुरा गर्छ भने तर किन्ने बेच्छ कि
कन्ट्रिब्युसन गर्ने, कन्ट्रिब्युसन गर्ने कि नगर्ने? सेकेन्ड ह्यान्ड किन्ने सोचेको छु। हामीसँग मोबाइल जम्मा भएको छ सबै मोबाइल यस्तै के भन्दाखेरि बेच्यो भने 5,000बाट आयो भने 15,000 जति आइहाल्छ। मसँग पनि छ 20,000 25,000 चाहिँ मोबाइल बेचेरै आउँछ होला। अनि यसले मलाई 7,000 दिइहाल्छ, अनि 31,000 अनि सेकेन्ड ह्यान्ड लिने।
दिन्छ। मैले 7,000 एक रुपियाँ छैन मसँग, 7,000 मागिरहेको
सो गाइस कस्तो लाग्यो त मेरो आइडिया? मेरो भाइको ठुलो योगदान हुनेछ म प्रति। Thank you so much भाइ, तिमीले मलाई 7,000 दिनुभयो क्या। हिजो कमाएको हेर 7,000 भाइटिकामा 7,000 कमाएको छ।
ए भाइ टिका मनाएको छैन, कहाँबाट पैसा आउँछ मलाई?
यसले मलाई कन्ट्रिब्युसन दिनु कि नदिनु भन्न, हात दियो दिनु कि नदिने हात दियो भन्न प्लिज प्लिज
भाइ टिका त मनाएको छैन, पैसा कहाँबाट आउँछ भन? नदिने पैसा छैन मसँग, सकिसक्यो अस्ति भिन्डनामा सब पैसा मेरो
प्लिज प्लिज भिन्न पछि हो भाइटिका तँलाई,
भिन्डामै 2,000 सक्यो मेरो,
अनि भिन्न पछि हो भाइटिका हान्दैन प्लिज प्लिज।
छैन भने पैसा।
तेरो पनि फोटो खिचिदिन्छु म। ल ल लोन they त 7,000।
लोन इन्ट्रेस्टको साथ कति?
तँलाई म 8,000 दिन्छु, 8,000 दिन्छु।
200% इन्ट्रेस्ट, 200%,
ए 10,000 दिन्छु ल, दिन्छस् लोन?
200% 10,000 कहिलेसम्म तिर्छस् त?
10,000 अर्को महिनासम्म।
अर्को महिना साँच्ची? ओ 7,000लाई साँच्ची छ त।
साँच्ची दिन्छ लोन?
ल ल अब तैँले हेर, 10,000 दिने भनेर दिइहाल्छु, 10,000 दिने भने दिन्छु म।
पछि मलाई हात दुख्यो, पछि म डिल गरौँला, दिनु कि नदिने? ल मेरो भाइले मलाई 7,000 दिनुभयो।
अर्को महिना ठ्याक्कैमा आज डेट याद गरेर राख्छु आजको म।
अब के गर्ने, कहाँबाट पैसा ल्याउनु होला अर्को आइफोन किन्नलाई? 25,000 भयो, भाइले 7,000 दियो, 31,000 भयो, केही नभए 70,000 कलेक्ट गर्नुपर्छ। अब कसलाई ठग्ने होला गाइज? अब कसलाई ठग्छु म देखाउँछु ल पछि।
किडनी बेच्छ नि एउटा,
बाई सुता टेक केयर। मेरो भाइको किडनी बेच्दै कति माया गर्छु
तेरो किडनी बेच्ने
मेरो भाइको किडनी बेच्दै ए I'm very happy. यसो किडनी बेचेर आइफोन लिँदैछु म। कता हो आइपुग्नु भएको छैन रहेछ। हामीलाई मात्रै छिटो छिटो फोन गरेर होइन, हुन त बिस्तारै आउन तिमीहरू अनि ठिक्क ठिक्क हुन्छ भनेको थियो होइन। अनि चाहिँ फोन गर्नु बित्तिकै झन् छिटो छिटो आएको है। अब के गर्नु, बाजे आएको छैन, घाम तापिरहेको छ गाइज। हामी चाहिँ यहाँ रोडमा बसेर, किन भन्दाखेरि माथि जान अल्छी लाग्यो क्या, अनि यहीँ तलै बसिरहेको छु। बाजे आउनु बित्तिकै माथि जानलाई। मेरो भाइ चाहिँ हेर्नु त गेम खेलिरहेको छ। यसो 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 मेरो भाइले त यस्तो यस्तो पिटाउँ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन, पिट्यो भने केही हुन्छ कि हुँदैन भन्ने जस्तो गाइज होइन गाइज। अब के नै गर्नु सक्छु र, अब यसो चिया खान जाऊँ भन्नु पनि मिल्दैन, केही गर्नु मिल्दैन, चुप लाएर बस्नुपर्ने अवस्था छ। सकेको नि यस्तो बिहानदेखि उठाएर जानुभएको यार, के गर्नु सक्छु यार। ओम शान्ति ओम। हावाको लहरसँगै उडिजाने मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे। गाइज अब हामी चाहिँ, म चाहिँ आज आइफोन बुझ्न जान लागेको छु। मेरो भाइको 7,000 कन्ट्रिब्युसन अनि मेरो दिदीको 3टा मोबाइल बेच्ने, 5,000 त देला नि त, त्यस्तो थोत्रे पनि भएको छैन। त्योभन्दा बढी दियो भने वा हुन्छ होइन। अनि त्यसपछि मेरो एउटा मोबाइल बेच्छु, एउटा चाहिँ मलाई एक्स्ट्रा चाहिन्छ नै, त्यही भएर अर्को एउटा मोबाइल बेच्छु, 4 मोबाइल बेच्छु। अनि मेरो ड्याडीको एउटा पुरानो मोबाइल छ, त्यो चाहिँ धेरै नआउला त्यो
कहाँ मोबाइल कलेक्ट गरेर त? ए त्यो पुरानो मोबाइल कहाँ गायब भयो भन्दा तैँले पनि बिगायो।
मोबाइलै त्यो 5वटा छ, अनि 5वटा छ। अनि त्यसपछि कति हुन्छ, 5वटाको अब एउटाको 30,000 आउँछ होला नि, 30,000, भाइको 37, अनि 40 भनेपछि 32 चाहिँ हाल्नु पर्ने भयो यार। कहाँ ल्याउने होला पैसा? अब कुन चाहिँलाई लुट्नुपर्छ यार।
कति रे पैसा?
5-5 हजार रुपियाँ कन्ट्रिब्युसन गरिदिए भए त रिच किड भइहाल्थ्यो।
अनि कति चाहिँ भयो त्यो आइफोनको?
के लाग्छ त हजुरहरूलाई, मलाई कन्ट्रिब्युट गरिदिन्छ गर्दैन? गर्दैन भने के काम है? Anyway guys, see you, tata, take care. Guys, अल्छी लाग्यो, अल्छी लाग्यो, माथि जान नमिल्ने भयो, बाहिर बसिरहेको छु, त्यता सकेको छैन, टिका चाहिँ लगाइसकेको छ। म चाहिँ धुल्दैछु, अब कुकुरहरू भाग्छु स्पिडमा। झ्याउ लागेको छ, झ्याउ लागेर कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ भएको छ, के गरौँ के गरौँ भएको छ। So sad. 2000 contribution.
2000 दिने फेरि विथ नो इन्ट्रेस्ट रे के फेरि, नो इन्ट्रेस्ट रे फेरि।
ए उसले मलाई 5000 कन्ट्रिब्युसन दिने भयो आइफोन किन्नलाई।
इन्ट्रेस्ट बिनामा के लिने म?
5000 सेकेन्ड ह्यान्ड आइफोन लिने हो। मेरो दिदीले कति प्यार देख्नुभयो।
बरु नयाँ किन भने भिखारी इलेभेनै हाल्छ 7 हजारमा।
नयाँ किन्न सक्नु पनि औकात नभएर यहाँ कन्ट्रिब्युसन मागिरहेको छु। यिनीहरू पनि नकिन्ने क्या, अनि हेरेर आउँ न कति कति छ। सेकेन्ड ह्यान्ड लिने 70,000सम्मको मात्र।
बरु S22 Ultra किन बरु सेकेन्ड ह्यान्ड।
अनि सबै बेच्छु हुन्छ कि हुँदैन सोध्नु पऱ्यो होइन। अनि पछि आउँदैन रहेछ भनेर नै नकिने।
S22 किन के बरु S22।
यस्तो जुम हुन्छ फ्रन्ट क्यामेरा।
अहिले मेरो मोबाइल लिएर गएको
मेरो साथीले सेकेन्ड ह्यान्ड किनेर क्या बब्बाल छ भने फोटो।
दुई
ए कन्ट्रिब्युसन एकजना
सेकेन्ड ह्यान्ड त्यो नयाँ
यो
कन्ट्रिब्युटर भेटेँ है, अब
हो।
चप्पल लगाएको त
अर्कोलाई पनि फसाउनु पर्छ 5000 दिएन भने भिनाजुलाई माग्ने हो म त।
त्यहाँ छ नि त
भिनाजु कन्ट्रिब्युसन चाहियो भनेर भिनाजुलाई माग्नु जाने हो, लाज पच्याएर। दिदीहरूले नदिएपछि त के गर्नु सक्छ र।
म पनि माग्नु
अल्छी लाग्यो गाइज, अब म त भाग्न लागिसक्यो। अब
त्यस्तो चाहिँ ल्याएर ल्याएर यो भाग्न लाग्यो भने।
यिनीहरूलाई अलिकति हेल्प चाहियो अरे, त्यही भएर होइन ममलाई सोधेको छैन, ममलाई सोधेर मात्रै जान्छु म।
हो त यो अघि
सो यहाँ अब गाइज अब फोन लिन जान्छु, ब्रान्ड न्यू फोन ल्याउँछु म होइन, भोजियाबाट आउने अहिले।
कहाँ भाग्ने रे? जा अहिले म
ओके गाइज, अब अघि नै श्राद्धको भिडियो हेर्नुभयो होला, श्राद्ध पनि सकिसक्यो है। अब साँझको समयमा चाहिँ हामी जान्छौँ वाक। कता? वाक। ओके चलो। ओके गाइज, म चाहिँ यहाँ वाकमा आउँदैछु। तर मलाई कस्तो आज फोहोरी देखिरहेको के नमिले के नमिले, के म फोहोरी देखिरहेको छु हो? ज्याकेट लगाएको है, हावा लाग्यो भने गर्मी भयो क्या फेरि। अहिले गर्मी छ कि जाडो छ प्लिज गाइज कमेन्ट गरिदिनु होला। म अहिले कहाँ छु म हजुरलाई देखाउँछु ल। सो गाइज चलो let's go. Guys यति हजुरलाई थाहा छ यो कुन ठाउँ हो भने प्लिज कमेन्ट गरिदिनु होला। मेरो ब्याकग्राउन्ड हेर्नुहोस् त, म यतातिर वाकमा आइरहेको छु। अब म हजुरहरूलाई होइन एकदमै राम्रो wow, just looking like a wow होइन देखाउँछु ल। के हो भन्दाखेरि म देखाउँछु बल्ल भन्छु क्या। सो गाइज कुन ठाउँ होला प्लिज कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, पहिला चाहिँ यहाँ माछा पनि थियो, अहिले चाहिँ माछा छैन। यो चाहिँ टक्क लगाएर इभिनिङ टाइममा भिडियो बनाउनु राम्रो हुन्छ। कागहरू पनि कति उडिरहेको छ अहिले। सो म हजुरलाई देखाउँछु, सो let's go. देख्नुभयो कागहरू कति उडिरहेको छ है। मेरो ब्याकग्राउन्ड हेर्नु होला, just looking like a wow. हावाको लहरसँगै उडिजाने मन भो, तिम्रो त्यो बासना मनमै च्याल्यो रे। हजुरहरूलाई चाहिँ होइन कहाँ लाँदैछु भन्दाखेरि यहाँ चाहिँ एक्सर्साइज पनि गर्न पाइन्छ क्या। कहाँ एक्सर्साइज गर्न पाइन्छ म देखाउन लान्छु ल हजुरहरूलाई। चलो, यदि हजुरहरूलाई फ्रीमा एक्सर्साइज गर्न चाहनुहुन्छ भने प्लिज यता आउन सक्नुहुन्छ। कता त? My God, this looking like a wow. यता आउन सक्नुहुन्छ। जिम गर्न आउनुहोस् गाइस, जिम कसो भन्दा यता बसेर क्या यसरी 1 2 फुल गरेर। अहिले चाहिँ फेरि यहाँ भिडियो राख्ने ठाउँ छैन होइन, म देखाउँछु ल हजुरलाई हाम्रो यो फ्रीको जिम कस्तो छ भनेर है। चलो let's go. हजुर आउन सक्नुहुन्छ, ग्रिनरी नै ग्रिनरी, वाउ। जिम गर्ने, एक्सर्साइज गर्ने फ्रीमा होइन भए चाहिँ हजुर आउनु होला यता है।
सो यहाँ हरियाली नै हरियाली पनि छ, घाम छ, पानी छ, एक्सर्साइज गर्ने सामान छ। केले रोकेको छ हजुरहरूलाई, केले? त्यसैले प्लिज आउनु होला एक्सर्साइज गर्न फ्रीमा है। तपाईँ लास्टै गर्मी भयो यो ज्याकेट लाएर है, ज्याकेट नलाए पनि जाडो हावा लाए जस्तो भएर, ज्याकेट लाए पनि गर्मी भएर। सो गाइज यसरी नै हो। अब चलो है त, अब म कहाँ पुग्छु मलाई पनि थाहा छैन। पहिला म हिँड्छु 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 अनि कहाँ पुग्छु अनि त्यसपछि बल्ल म हजुरसँग कुरा गर्छु। किन भन्दाखेरि बाटोमा कति बोल्ने, बाटोमा कति बोल्नु, बोल्दा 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 चिन्ने मान्छेले देखे बिल्ला भनेर पागल हो कि क्या हो यो भन्ने जस्तो मान्छेहरूको विचार आउन सक्छ होइन। सो धेरै गाह्रो छ। अनि त्यसमाथि नोइज पनि त्यति नै हुन्छ। अनि अलरेडी अघिको क्लिपमा यति धेरै नोइज थियो, हजुरले नोइज सुन्दा सुन्दा हजुर बौलाइसक्नु भएछ होला। त्यसैले अब म चाहिँ बाटोमा हिँड्दैछु। अब म कतै पुगेपछि म हजुरलाई त्यहाँको दृश्य देखाउँछु। आज चाहिँ मैले राइट प्रनाउन्स गरेँ होला, दृश्य देखाउँछु। चाहिँ यति होइन, फ्रेस भएन भने चाहिँ एकदम मजाले चिसो पानीले मुख धुनुपर्छ। त्यो सँगसँगै चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नुहाउनुपर्छ। कपाल फ्रेस भएपछि मान्छे फ्रेस देखिन्छ, कपाल फ्रेस देखेन भने चाहिँ मान्छे फ्रेस देखिँदैन। सो गाइज यस्तै रहन्छ। अब जाउँ, गर्मी भइरहेछ। चस्मा कहाँबाट आयो भन्दा चस्मा बोकेरै हिँड्छु कि मेरो आँखा ड्राई हुन्छ नि त, अनि हावामा र घाममा जाँदाखेरि चाहिँ चस्मा लाउनै पर्ने हुन्छ। त्यही भएर चाहिँ मसँग अलरेडी चस्मा थियो, अनि कपाल प्याच्च भयो, त्यही भएर मैले चस्मा टाउकोमा हालेँ है त। ओके गाइज, अब म चाहिँ के वाकमा हिँड्दा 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 म कहाँ पुगिसकेँ भनेर चाहिँ देखाउँदिनँ हजुरलाई। तर अब हजुरलाई केही त नयाँ नयाँ स्पेसल चिज चाहिन्छ नि त होइन। मेरो कपाल के भएको के अचानक, अघिसम्म कति राम्रो थियो, अहिले हेर्नुहोस् त कस्तो भएछ कपाल। अब हजुरलाई नयाँ केही स्पेसल चाहिन्छ नि त, त्यही भएर चाहिँ आज म हजुरलाई चाहिँ के कुरा लिएर आएकी छु भन्दाखेरि चाहिँ हजुरले देख्नु भएको छ यस्तो रेड कलरको हो। म आज यसो मात्रै हिँड्छु, अब यस्तो भुइँमा चाहिँ हिँड्न पाइँदैन है। सो गाइज चलो let's go. अब कसरी हिँड्छु म थाहा छैन, तर हिँड्छु म। चलो। के वाकमा आएको हो नि त, अलिक फोहोरी देखियो होला, प्लिज कन्सिडर गरिदिनु होला होइन। अघि कति राम्रो देखिरहेको थियो कि होइन, अब फोहोरी देखि हिँड्दा हिँड्दा होइन, अब मलाई कस्तो रिस उठ्यो कि मलाई कस्तो फोहोरी जस्तो लाग्यो म, तर हजुर चाहिँ नरिसाउनु होला है। चलो let's go. आज सुरुवात चाहिँ कहाँबाट गर्छौँ भन्दाखेरि हामी चाहिँ यहाँबाट गर्छौँ। इन आइपुग्यो गाइज। जुत्ता चाहिँ नदेखाउनु, कालो छ जुत्ता चाहिँ अलिक कालो भएछ कि माटोमा हिँड्दा हिँड्दा। अब उतासम्म जानुपर्छ, सक्छु होला त अब उडेर उही जम्प मारेँ गाइज। अब म यहाँबाट जाँदैछु फेरि। यहाँ त बाटो छ गाइज, त्यही भएर यहाँबाट जानु पाइन्छ। मैले यस्तो गरेर गरेर यसरी एक्सर्साइज चाहिँ मैले यसो 10 मिनट जति गरेँ होला, तर मेरो कपाल राम्रो भन्ने कि नराम्रो भन्ने हेर्नुहोस् त, यस्तो सिधा देखाएको छ तर प्याच देखाएको छ। अरू भए ट्रिटमेन्ट लाउनुपर्छ, तेल लाउनुपर्छ, मेरो चाहिँ केही लाउनु पर्दैन है। यस्तो छ कपाल होइन, तर मलाई यस्तो प्याच कपाल खासै मन पर्दैन। तर ठिकै छ, आफूसँग जे छ त्यसलाई माया गर्नुपर्छ। त्यसैले I love my hair. उहाँ ओके गाइस, चलो let's go. चलो चटपटे किनेर ल्याएको छु क्या। What वाकमा आएको होइन, वाकमा आएको हो, तर यसमा नपिरो हेर्नु त्यो चटपटे। न चाउचाउ, अनि भुजा, अनि त्यसपछि के अरे आलु, काँक्रो, अमिलो पनि लप्सी हो। यस्तो के खान्छु गाइस, यो नखाएको राखेँ भने चाहिँ हजुरलाई मजा नआउने के, जे भने खानुपर्छ नि त, त्यही भएर सबसे सस्तो नै चटपटे 30को।
होइन चटपटी राखेको अन्त यो चटपटे पानीपुरी पसल कति धेरै भने गाइज, जहाँ गए पनि चटपटे पानीपुरी चटपटे पानीपुरी। कि थिएन कि पसल चिया खाने अब एकछिनमा चिसो मौसममा चिया खानुपर्छ। वाह हेर्नु न, हेर्दै यमी छ, तर हेल्दी होइन, चौचौ छैन। मेरो झुट त समात्दैन नि, चौचौ देखाएको छैन नि है। गाइस मैले हजुरहरूको लागि चाहिँ पुरा होइन उज्यालो बत्ती बाटामा आएर खाना आएको छु, बस हजुरहरूको लागि। हेर्नुहोस् त, अब हेर्नुपर्छ है। खाना चाहिँ बाँकी वाला चटपटी चाहिँ यति बाँकी छ, हेर्नुहोस् त। वाउ यम्मी। थाहा छैन कसको हेलमेट हो यहाँ राखिरहेको होइन, स्ट्यान्ड बनाउनु नभएर बिस्तारै यता राखेको छु। हेलमेट चाहिँ त्यही राख्दै क्या, यहाँ पसलको मान्छेकै जस्तो लाग्यो, बिचरा कुरिरहेको छ त्यहाँ। मैले हेलमेट त स्ट्यान्ड बनाइरहेको थिएँ नि त, बिचरा कुरिरहेको थियो क्या, म त्यही हालिदिएँ गाइस। यहाँ चाहिँ कोही कोही चटपटे खान्छ तर होइन, न अमिलो लाग्छ न पिरो लाग्छ, त्यो भुजिया मात्रै खाए जस्तो मान्छेहरू पनि हुन्छ नि त। मैले खाएको त आज पिरो थिएन अमिलो थिएन, चट्ट मिठो। आहा यताको चिया लास्टै मिठो छ गाइस, हजुर पनि आउनु होला। आहा हेर्नु त तल आइसकेको छ, म देखाउँछु ल हजुरलाई। आज मौसममा तातो तातो चिया, यस्तो मिठो मिठो चिया खानु त मजै अर्को हुन्छ। म एउटा भ्लग लिएर आउँदैछु हजुरहरूलाई, त्यो भ्लगमा चाहिँ म चिया बेच्न जान्छु होइन, यो मेरो लागि च्यालेन्ज हो। म एउटा थर्मसबाट ल्याउँछु होइन, अनि त्यसमा चिया बनाएर ल्याउँछु, अनि म यता आएर चिया बेच्छु। त्यो चाहिँ मेरो एउटा नयाँ भ्लग हुन्छ है, हजुरले हेरिदिनुपर्छ नि फेरि, हुन्छ कि हुँदैन भन्नुहोस् त कमेन्टमा। ओके गाइस, अब हामी चिया खान जाउँ है गाइस, चलो let's go. Yummy छ, चिनी टक्क मिलेको छ, दुध बाक्लो छ, वाउ। ओके गाइस, अब चाहिँ हामीले चिया पनि खाइसकेको छ, अब चाहिँ हामी घरतिर लाग्छौँ है त गाइस। चलो let's go. अनि यति भन्दै आजको भ्लग चाहिँ यति नै। Thank you so much guys, thank you for watching, bye, see you soon, take care.